प्रोत्साहित गर्ने, अप्ठ्यारो नपर्ने कुराहरू पनि हामी सुनिश्चित गर्न सक्थ्यौँ होला। त्यसमा चाहिँ हामीले तपाईँहरूको पनि सशक्त आफ्ना कुराहरू, रिजनिङहरू, लजिकहरू, त्यो तपाईँहरूका सङ्घ संस्थाहरूले चाहिँ समयमा प्रतिनिधित्व गर्यो भने त्यो सन्तुलन कायम हुन सक्दछ भन्ने मलाई लाग्दछ। अब त्यसकारण हामी जुन चाहिँ दुई खम्बाको कुरा गरिराखेका छौँ, एउटा उत्पादन बढाउने, अर्को चाहिँ उत्पादनको एउटा हिस्सा त्यो पछाडि परेको वर्ग समूहलाई पुर्याउने र त्यसैबाट फेरि जुन चाहिँ उसको उपभोग्य क्षमता बढ्छ, त्यसले फेरि यो लगानी कर्ताहरू चाहिँ जस्तो सर्भिस सेक्टर, इन्डस्ट्रियल सेक्टर रहेका उद्योग व्यवसाय व्यापारीहरूको त्यो क्रियाशीलता पनि बढ्ने र इकोनोमिक एक्टिभिटिज बढ्छ। यो पनि अर्थशास्त्रको सिद्धान्त पनि त्यो नै हो। त्यो पनि जरुरी छ जस्तो लाग्छ। त्यसैमा त कम्युनिस्टहरू मार्क्सिजम के हो कि 99%ले चाहिँ 1%ले चाहिँ 99% ले 1%मा राज्य गर्ने, 1%ले सारा चिज चाहिँ कब्जा गर्ने हो। एक एउटा उदार लगानीको वातावरण होस्, उत्पादनको नेतृत्व निजी क्षेत्रले गरोस्, वितरणको नेतृत्व चाहिँ राज्यले गर्छ। त्यसबाट आएको राजस्वको एउटा हिस्सा कुन वर्ग समूह पछाडि पऱ्यो त्यसलाई चाहिँ हामी लक्षित लगानी गर्ने, उत्पादनमा पुरा छुट, उद्योग व्यवसाय उद्यमशील जसको जति क्षमता योग्यता पुँजी छ त्यो अनुसार गर। त्यसमा हामीले एउटा चाहिँ रुल बेस्ड सिस्टम हामीले बनाइदिनु पर्यो। अब कुनै उद्योग व्यवसाय खोल्न पर्यो, कसको ढोकामा जाने परिस्थिति हुनु भएन। स्पष्ट रुलहरू छन्, कानुनहरू छन्, त्यसलाई मैले फलो गरेर मेरो लगानी गरेँ भने त्यो लगानी खेर जाँदैन। र यो जोगाइदेऊ बाबा भनेर चाहिँ हारगुहार गर्न चाहिँ ढोका ढोका पुग्न बरु यस बापत म यो गर्न तयार छु, साह्रै डुब्नु, सबै डुब्न, जहाजै डुब्न थाल्यो भने त सारा चिज गरेर पनि अब ज्यान बचाउनु पर्यो भन्नुपर्ने अवस्था आउने भयो नि, त्यो गर्न नपरोस्। त्यो वातावरणमा चाहिँ लगानी बढ्छ, जुन चाहिँ एउटा रुल बेस्ड सिस्टम। अहिले चाहिँ हामीले के देखिरहेको छौँ भने रुल बेस्ड सिस्टममा रुल सुल छोड, मेरा कुराहरू चाहिँ तिम्रो शर्तहरू चाहिँ पुरा गर, तीहरू पुरा भयो भने सारा हुन्छ, होइन भने हुँदैन। त्यो त डिस्टोर्सन हो नि, त्यो इकोनोमी त डिस्टोर्सनमा जाने, डिस्टोर्सन त्यो चाहिँ एउटा लिक हो, त्योभन्दा बाहिर जाने। त्यसबाट चाहिँ साँचो मान्यमा त्यसलाई चाहिँ हामी चाहिँ क्रोनी क्यापिटलिजम, त्यसमा विभिन्न चाहिँ नामाकरण चाहिँ हामी चाहिँ गर्छौँ। त्यो चाहिँ हेल्दी होइन, त्यो चाहिँ के छ भने स्वस्थकर होइन।